ओ आज त हिँड्यो फेरि पाइपमा खन्न। आजको टोलीहरू चाहिँ यति छन् होइन। आज पनि फेरि हिँड्यो खन्नलाई। आज फेरि नयाँ भिडियो आइसक्यो। अब यहाँ आज चाहिँ के के गर्ने हो गाइस थाहा हुन्छ है। यतिजना छौँ। हो हामी यता यो जङ्गलतिर ल काम गर्ने ठाउँमा। जान्नु नअगाडि जान्नु अगाडि यो जङ्गल हो गाइज। जङ्गलतिर आइयो छ। यहाँभन्दा माथितिर हो जाने आज। यो टोलीहरू त पनि छन्, पछाडिबाट पनि आउँदै हुन्छ। यही हो टोलीहरू। यो जङ्गल हो। चप्पल लगाएर हिँडेछ। यो जङ्गल अस्ति निकै ठाउँ हो फेरि। यहाँ त अहिले यस्तो भइसकेको छ खनेर। बाटो पनि यस्तो रहेछ। यहाँ पहिला कम अप्ठ्यारो थिएन, अहिले पुरै सजिलो भइसक्यो। यहाँ चाहिँ पुरै अप्ठ्यारो थियो बाटो। रमाइलो के त बाटो त यस्तै छ, गाउँघरमा बाटो यस्तै त हुन्छ नि, गाउँठाउँको बाटो। टोलीहरू यति नै हो क्या हामी।
यहाँबाट चाहिँ अब हामी हिँड्दै त्यो माथिसम्म जाँदैछौँ।
अब हामी माथि पुग्छौँ अनि फेरि भिडियो कन्टिन्यू गर्छौँ।
अब माथि पुगेपछि फेरि
पनि छ आएको साथी काम। ढुङ्गा खोला ढुङ्गा, यो ढुङ्गा हामीले पनि थुपारेको ढुङ्गा हो यो सबै। यहाँ जति सबै देखेको सबै ढुङ्गा हामीले पनि थुपारेको अहिले भर्खर आएर। यहाँ ढुङ्गा फुटाउने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ। यो चाहिँ खानेपानीको लागि ढुङ्गा फुटाउने कार्यक्रम छ। यहाँ एउटा ग्रुप, यहाँ एउटा ग्रुप। यतातिर चाहिँ हेर्ने दर्शक।
महिलाहरू जति भुसुक्कै हिँडेछन्।
काम नभएर बिल्टा बस्ने चाहिँ यहाँ छन् एकजना।
कहाँ? कसको फोटो खिच्या यो कान्छाले फेरि होला?
ढुङ्गा फुटाउने कार्यक्रम छ यहाँ यो जङ्गलमा खानेपानीको लागि। सुर्ती बोल्ने स्टाइल चाहिँ यो हो गाइज, कतिलाई थाहा छैन। यसलाई चाहिँ कति 56 चोटि पड्काउनु पर्छ होइन, पड्काइहाल्नु त हो यसरी चट्टला 56 चोटि पड्काउने हो। यो अवस्था। यहाँ ढुङ्गा फुटाउने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ। यो चाहिँ खानेपानीको लागि ढुङ्गा फुटाउने कार्यक्रम छ। यहाँ एउटा ग्रुप, यहाँ एउटा ग्रुप।
उहाँ गएर फर्की फर्की
यतातिर चाहिँ हेर्ने दर्शक।
महिलाहरू जति भुसुक्कै हिँडेछन्।
काम नभएर बिल्टा बस्ने चाहिँ यहाँ छन् एकजना।
कहाँ? कसको फोटो खिच्या यो कान्छाले फेरि होला?
ढुङ्गा फुटाउने कार्यक्रम छ यहाँ यो जङ्गलमा खानेपानीको लागि। सुर्ती बोल्ने स्टाइल चाहिँ यो हो गाइस, कतिलाई थाहा छैन। यसलाई चाहिँ कति 56 चोटि पड्काउनु पर्छ होइन?
यो बजा नानी।
पड्काइहाल्नु त। हो यसरी चट्ट लगाएर 56 चोटि पड्काउने हो। यही हो अवस्था। काम गरेर यत्रो ढुङ्गा सबै हामीले निकालेको अहिले।
हेर गाई छिया काम गरेर बस्या।
ठिक ठिक ठिक। यो चाहिँ हामी काम गरेर बसेको अहिले भर्खर दिनभरि काम गरियो, अहिले बसेको हो। फर्केर आइयो। फर्किसकेपछिको अवस्था। टोलीहरू आउँदैछन्, हामी चाहिँ अलि अगाडि। हामी यता आइसक्यो फेरि टोलीहरू। यो पारीको गाउँ। अघि हामी बिहान आएको बाटो चाहिँ उतो हो, यो यतापट्टिको। अब यताबाट सोझै घर, सोझै घर जाने हो। तपाईँको होइन? घाँस पनि बोकेर हिँड्नेछौँ।